नमस्कार, म नारायण सापकोटा। आज अमेरिकी कम्पनीहरू, ओइल कम्पनीहरूको एउटा इटिएफ OIH को म चार्ट एनालाइसिस गर्न गइरहेछु। यो चाहिँ यसको आउटस्ट्यान्डिङ सेयर चाहिँ 7 मिलियन छ। यसले डिभिडेन्ड चाहिँ $4.22 छ यसको डिभिडेन्ड। यसले चाहिँ यी कम्पनीहरूको यसको मेजर होल्डिङ चाहिँ यो हो। यो चाहिँ 11/12/21 मा आएको इटिएफ हो। यसको चाहिँ यसले होल्ड गर्ने ओइल तथा gas sector 90.5%, unclassified 8.6%, basic material 0.9% hold गर्छ यसले। The fund seeks to replicate the price and yield performance of the market vector US listed oil service 25 index. The index is comprised of common stock and depository receipt of US exchange listed companies of oil sector service. यसको चाहिँ अब यो डिभिडेन्डको अघि भनिहाल्यो भने यसको 10 डेको एभरेज भोल्युम 0.40 मिलियन, अरू डाटा 52 विक हाई यसको $364, 9/12/23 मा 52 विक हाई भएको रहेछ। यो 52 विक लो चाहिँ $246, यसो 5/31/2023 मा 52 विक लो चाहिँ त्यस यो रहेछ। ओइल कम्पनीहरूको ओइलको प्राइस घट्दाखेरि यसको प्राइस पनि घट्छ यो इटिएफको, भनेको ओइल कम्पनीहरूको प्राइस घट्छ र अनि ओइल कम्पनीहरूको सेयर प्राइस बढ्दा अथवा ओइलको प्राइस बढ्दाखेरि यो इटिएफको प्राइस बढ्छ। त्यस कारण यही एउटा इटिएफ ओइलकोसँग चाहिँ प्राइस घट्दा र बढ्दा यही इटिएफ किनेर गर्न सकिन्छ। यसको पछिल्लो दिनको भोल्युम चाहिँ 100,000 10 लाख 20,77,034 आजको भोल्युम भनौँ न, आज भएको कारोबारमा दिनभरि भएको। यसको $3.68 घट्यो यसको आज प्राइस। अब यसको चाहिँ कुनै समय चाहिँ यो 2014तिर चाहिँ यसको $1100 नाघेको रहेछ। अनि त्यसपछि कन्टिन्यू घटेर यो लेभलमा आयो, $246 आयो। अहिले चाहिँ अनि हाईभन्दा $364 पुग्यो, अहिले $330 छ। अब यही ओइलको प्राइस वृद्धिसँगै यसको यो सेयर मूल्य पनि बढ्छ। कम्पनीहरूको अब ओइलको मूल्य वृद्धिले ओइल कम्पनीहरूको नाफा बढ्छ। त्योसँगै जस बजारमा जस ओइलको अन्तर्राष्ट्रिय बजारमा भाउ बढ्दा र यसको सेयर मूल्य बढ्छ, भाउ घट्दा यसको मूल्य घट्छ। अब यो ओआइएचको यो डेली क्यान्डल हो। डेली क्यान्डलमा यो भिवाप चाहिँ यो मिड लाइनभन्दा माथि छ प्राइस अहिले यसको $330 यो डेली क्यान्डलमा। अनि यो म्याकडी चाहिँ यस्तो ग्रिन, डार्क ग्रिन भने बुलिस पोजिसनमा छ लामो निकै दिनदेखि। अनि यसको आरएसआई 69 छ अहिले, अलिकति माथि पुगेर तलतिर झरेछ, 69 छ भने यो पनि बुलिस छ, यो पनि बुलिस छ। यसको आज प्राइस घटे पनि बुलिस पोजिसनमा छ डेलीमा। अब यो विकलीमा नि यो त्यही भिवाप चाहिँ यो मिडभन्दा माथि भयो भने बुलिस, मिडभन्दा तल भयो भने बेरिस मिडमा। यो चाहिँ अब जुन चार्टमा लङ टर्म हेरे पनि सर्ट टर्म हेरे पनि यसको 3 हप्तादेखि चाहिँ यो म्याकडी यस्तो बुलिस बनेर गएको छ हेर है। अनि यो विकलीमा यसको आरएसआई 58.83 छ अनि प्राइस चाहिँ यो लेभलमा छ यसको। अब यो ग्रिन लेभलभन्दा माथि पुग्यो भने चाहिँ अझ राम्रो बुलिस मानिन्छ। अब यो चाहिँ बोलिङ्गर ब्यान्डको प्राइस चाहिँ यो तल्लो लेभलबाट यो विकली भयो यो बोलिङ्गर ब्यान्डमा, माथिल्लो यसलाई अप्पर ब्यान्डमा छोएको छ यसले प्राइस। आज प्राइस क्यान्डल घटे पनि यसको प्राइस चाहिँ बुलिस पोजिसनमा छ बोलिङ्गर ब्यान्डमा। अनि त्यसपछि भोल्युम पनि यसरी हाई हाई हुँदै गएको छ। यो बोलिङ्गर ब्यान्डले पनि यसको प्राइस चाहिँ रिसेन्टली बुलिस देखाउँछ। जब यो माथिल्लो भनौँ अप्पर साइडमा क्यान्डल बस्न थाल्छ, त्यो चाहिँ बुलिस पोजिसन हो। अब यो चाहिँ डेली हो बोलिङ्गर ब्यान्डको। यो नि यसरी भएको छ अप्पर साइडमै छोएर। अहिले चाहिँ 1 2 3 दिनदेखि चाहिँ अप्पर साइडलाई यो निलो मैले राखेको निलो अप्पर ब्यान्डलाई छोएको छैन 3 दिनदेखि, नत्र यो यहाँदेखि नै कन्टिन्यू यसले छोएर बुलिस बनेको छ। भोल्युम पनि यसरी हराइ गएर यो 3 दिनदेखि चाहिँ यसको भोल्युम पनि घटेको छ। यो बोलिङ्गर ब्यान्डमा यस्तो हो। अब यसको चाहिँ यो ट्रेन्ड लाइन हो यो व्हाइट, र अनि यो दुईवटा 10 र 20 डे मुभिङ एभरेज हुन्छ, हुलु मुभिङ एभरेज यसमा। यो चाहिँ ट्रेन्ड लाइनभन्दा माथि छ। आज चाहिँ यसले बेरिस क्यान्डल बनाएको छ, ट्रेन्ड लाइनभन्दा माथि छ र आजको हिसाबले चाहिँ यो बेरिस क्यान्डल बनायो यसले, तर यो ग्रिनमै छ, दुइटै ग्रिन भएसम्म यो बुलिस हुन्छ। र अलिकति अब प्राइस घट्ने भने चाहिँ यो दुइटै मुभिङ एभरेज 10 र 20 को दुइटै रातो हुन्छ। यो चाहिँ डेली क्यान्डलमा हो। भोल्युम पनि यसरी कन्टिन्यू बढिरहेकोमा यो 3 दिनदेखि चाहिँ भोल्युम घटेको छ। ट्रेन्ड लाइनभन्दा प्राइस चाहिँ माथि यति माथि गएको छ। अब हुनसक्छ ट्रेन्ड लाइनमा आएर फर्किन सक्छ अथवा भोलि नै फर्किन सक्छ, अथवा अब यसले चाहिँ अर्को यो घट्न थालेको यहाँबाट अब यो चाहिँ मार्केटको उयोहरूले थाहा हुन्छ। तर अहिलेको आजसम्मको क्यान्डलले चाहिँ यो आज बेरिस क्यान्डल देखिए पनि यो बुलिस मोडमै छ। अनि यो विकली भयो। विकलीमा चाहिँ यो दुइटै मुभिङ एभरेज यसरी ग्रिन देखिन्छ है। अनिखेरि यो यसको ट्रेन्ड लाइनले छोएर तल आएको छ। विकली यो यस्तो बनेको छ, धेरै बेरिस क्यान्डल देखिँदैन विकलीमा चाहिँ, किनभने बेरिस भन्दा यो हरियो क्यान्डललाई यसले चाहिँ क्यान्डललाई चाहिँ यसले पुरै कभर गर्यो भने बेरिस हुने हो, नत्र यति चाहिँ यसलाई बेरिस मान्न मिल्दैन। अनि ट्रेन्ड लाइनलाई छोएको छ विकलीमा चाहिँ, ट्रेन्ड लाइनभन्दा माथि छैन। डेलीमा चाहिँ ट्रेन्ड लाइनभन्दा माथि देखाउँछ, तर यो विकलीमा चाहिँ ट्रेन्ड लाइनभन्दा माथि छैन। अब यसरी बढिरहेको भनौँ यो विक चाहिँ अब कारोबार सकिँदाखेरि यो विकभरिमा के हुन्छ, नत्र यो चाहिँ यसरी भोल्युम बढिरहेको छ। अब यो ओआइएचको यो हुलु मुभिङ एभरेजको र ट्रेन्ड लाइनको र भोल्युमको विकली भयो। यो नि हुलु मुभिङ एभरेज र ट्रेन्ड लाइन भोल्युमको डेली भयो। यो बोलिङ्गर ब्यान्डको डेली भयो। यो बोलिङ्गर ब्यान्ड र भोल्युमको विकली भयो। यो चाहिँ तिनवटा अब भनौँ न भिवाप, म्याकडी र आरएसआईको विक भयो, विकली क्यान्डल भयो। अनि यो चाहिँ भिवाप, एङ्कर भिवाप भन्छ यसलाई। अनि यो म्याकडी र आरएसआईको डेली क्यान्डल भयो। यति गरेँ मैले ओआइएचको यो भिडियो हेरेपछि तपाईँले यो च्यानल सब्सक्राइब गरिदिनु होला। यो ओआइएच चाहिँ एउटा सम्झिराख्यो भने सजिलो। ओइल कम्पनीहरू अथवा ग्यासको प्राइस चाहिँ अब अन्तर्राष्ट्रिय बजारमा घट्दा अथवा अमेरिकी बजारमा घट्दा बढ्दाखेरि यसको सेयर, यसको मूल्य चाहिँ घट्ने बढ्ने नै हुन्छ। त्यही अन्तर्राष्ट्रिय त्यो ग्यासको त्यो ओइलको प्राइस जसरी जुन बाटोमा गइराखेको हुन्छ, यो सेयर ओआइएचको प्राइस चाहिँ त्यही बाटोमा गइराखेको हुन्छ। हस्, म नारायण सापकोटा यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर आउने छु। हस्, नमस्ते।